AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream, हेरचाहवाला colour.
Powered by Colgate Total. Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ।
कामचोर घरमा यत्रो फेरि काम लठपत्र छोडेर यहाँ पानी परेर केही गर्न पाइरहेको छैन। म चाहिँ तँ चाहिँ भकुवा कुकुरले जस्तो लखट लखट गाउँ डुलेर हिँड्ने।
ए छोड छोड छोड। ओहो, होइन तेरो जिउ के साह्रो गनाएको, ननुहाएको कति भयो? अनि तैँले मलाई हेपे कि? आफू ह्याबी भयो भन्दैमा मलाई हेपे कि? हेर थकारी, यसरी नहेप है, तेरो हेपाइले सीमा नाघिसक्यो।
सीमा मात्रै होइन, अब के के नाग्छ? यहाँ झरी परेर काम गर्दा गर्दा पानीले जिउ भिजेर सुकाउने फुर्सद छैन, उसलाई चाहिँ स्वास्नीको जिउ गनायो भनेर बस्दो रहेछ है। लफङ्गो काहीँ नभएको एक रुपियाँ कमाएर ल्याउनु पनि छैन, अझै उही ठुलो ठुलो कुरा गर्दो रहेछ। तिमीलाई त
के छोरो मान्छेले मात्र एक रुपियाँ कमाउनु पर्छ भन्ने छ? छोरी मान्छेले चाहिँ कमाउँदा हुँदैन भन्ने बेलामा चाहिँ महिला पुरुष बराबर रे, अनि कमाउने बेलामा चाहिँ छोरा मान्छेले मात्रै कमाउनु पर्छ भन्ने छ। अब त नि छोरा मान्छे मजाले बसेर उफ्री खुट्टो लगाएर खाने, छोरी मान्छे कमाउन जाने।
के भनिस् रे? के भनिस्?
ल हात छोड, हात छोड, हात छोड, तैँले धेरै नै हेपिसकिस् कि मलाई।
किन छोड्नु म हात? किन छोड्नु? ए
ए छोड छोड,
किन छोड्नु? आइज
ल ल ल, म केही गर्दैन, ल के के गर्दिरहेछ हेरिरहन्छु, कतिसम्म कुर्दिरहेछ। ल म चुप लाग्छु, सन्छु। होइन आमा, तिम्रो बुहारीले यो छोरालाई हात हालिसके, तिमी चाहिँ कसरी हेरेर बस्न सक्या के?
ए यसरी हेर्न सके होइन थकरी, के को हातले मात्रै कुट्याउने नि, लात्तै लात्तैले कुट्न। ल यो डोरीले नाङ्गै पारेर यसलाई उयो ठाउँमा बाँध, पानी पर्ने ठाउँमा, अनि उता तल सिस्नु छ लिएर झ्याम हाने। कति साँडो भएको यो बच्चा। राम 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 राम, बच्चा बजिनेहरू के खप्लेर बसेको? उठ न, उठ उठ उठ।
ल ल होइन, ल
म त बिर्सेछु यसलाई त मलाई त नि
ल होइन होइन
समाउन आमा, यसलाई म हान्छु लाग्थेँ।
यसले बाँधेर ल्याएर सिस्नु हाल्न नाङ्गे पारेर।
आमा, छोरो ठुलो कि बुहारी ठुलो? आउ न, आऊ, छुट्याउ न।
अहिलेलाई त मेरो बुहारी नै ठुली।
ल ल
यो सबै माथि बुइगलमा राख्ने होइन भने तेरो आज म कान लिन्छु।
उता गएको छ, सबै बुर्गनमा लगाएर राख्ने।
रुँदा पनि आँसु नै आउँदैन। हे भगवान, हुँदा हुँदा तिमीले यो सासु बुहारीलाई समेत मलाई कुट्न पिट्न लगायो होइन? यिनीहरूको हेपाइ सहेर म बाँच्न सक्दिनँ, न त मर्न नै सक्छु। तिमीले केही त दया गर मलाई। तिमीहरूले मलाई पैसा नकमाएर हेप्याउ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। थाहा छ होइन, मलाई जमानादेखि थाहा थियो के पैसा नकमाउनु मेरो गल्ती रहेछ। अब यति धेरै पैसा कमाउँछु, अब यति धेरै पैसा कमाउँछु, मैले कमाएको पैसा देखेर तिमीहरू बेहोस हुन्छौ। अब म लखपति भएर मात्रै घर आउँछु।
जा जा गइहाल, अब यहाँ पैसा नकमाएसम्म यो घर फर्केर आउनु पर्दैन भनिदिएको छु मैले।
नकर त, तँ पुलिस कि मलाई त बसेर रिस पनि फेरि उठेर आउँछ।
धेरै बोले नहोस्, अहिले फेरि यसैले हान्छु नि फेरि, गइहाल छिटो।
कति थुतुरो चला, हात सात सबै छ त, चलाएन।
भने आमा लखपति त के भित्र गएर भइन्छ क्या?
यसको नाटक हेर्दा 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 बुढी भइसक्यो, बच्चा के तल छिन न है।
भात खान दिएको छु र भोक लागिसक्यो। ए काँचो मकै भए पनि खानु पर्यो।
भोटेर छ त, कस्तो भोटेर छ। आमा गयो त यो त। होइन आमा, यसले त साँच्चै यो पालि पैसा कमाएर ल्याउँछ क्या हो?
धेरै मक्ख नपर। आजको दिनसम्म 219 चोटि भयो यसले म पैसा कमाएर ल्याउँछु, पैसा कमाएर ल्याउँछु भनेर जन्तेर घरबाट निक्लेको। अहिले भयो उरुक्क आएर उयो पिँढीमा आएर भोक लागेन भनेर रोइरहेको हुन्छ।
हो हुन त गतिलो त कहाँ छ र, गतिलो भएको भए यसलाई म छोडेर जान्थेँ।
ल थुत्रो मात्रै नचला, हात पनि चला, अब यो काम पनि त सघाउनु पर्यो नि।
सक्दिनँ हौ आमा म त।
कति रमाइलो, कति रमाइलो, चाचा हो, कति रमाइलो, चाचा हो,
होइन सुन्दरी, के गरे यो?
के गर्नु नि, पिङ खेलेर देख्नु भएन?
ल हेर त, दलिनमा पिङ हालेर खेलेपछि दलिन भाँच्यो भने के हुन्छ?
के हुनु, छाना सबै झर्छ।
हेर त्यहाँ बोले कि बुढी हुन लागिसक्यो कि बच्चा जस्तो कुरा गर्छ भने।
बच्चै त हो नि, तपाईँभन्दा 15 वर्ष कान्छी हो। बिहे नगरे भए बच्चै सरी त हो नि।
हेर त्यहाँ जे पायो त्यही। अब बिहे गरिसकेपछि बुढी भइहाल्यो नि, बिहे नगरे भए पो बच्चा हुनु। छोड छोड भने। ठिकै छ।
आमा नि, मलाई निकालेको त आफू खेल्नलाई पो रहेछ।
ल मलाई हल्लाउ त, हल्लाउ।
छोड्नु छोड्नु भयो अब धेरै नखेल।
होइन के हो, छोराछोरी पाएर छोराछोरीलाई पिङ खेलाउने बेलामा आफूहरू दलिनमा पिङ हालेर पो खेलिरहनु भएको छ त। तर जे होस्, बुढाबुढी हुने त यस्तो पो हुनुपर्छ। हेर त बुढाबुढीको माया, मेरो त कुरै नगर्नु। हेर्नुहोस् त, मलाई भात खान नदिएरै यो सुक्या मकै कुखा दिएको कति साह्रो छ। बरु टिकाराम सर, यसो अलिअलि भात छैन, खान पाए हुन्थ्यो, भोक साह्रै लाग्यो।
भात खान्छस्?
हजुर
सुन्दरी, त्यहाँभित्र अलिकति भात होला ल्याएर त।
हस् बाबा।
फेरि बाबा
सरी बुढा।
ठिक छ त बाबा भने पनि, बाजे भने भए झन् सुहाउँथ्यो।
ल ल चुप लगाएर बस, भात खान आएन?
हो भातै खान आएको, न त त्यत्तिकै किन आउँछु त?
ल ल खालास भात, भाग्यमा त लेखाइ ल्याएको छस्, टाइममै आइस। तेरो बेहोरा हेर्दाखेरि त यी सुक्या मकै पनि खान नपाउने खालको छ।
यति साह्रो हेपेर पनि नभन्नुहोस् न हौ टिकाराम सर। घरमा स्वास्नी र आमाले त हेपे हेपे, बाहिर पनि सबैले हेप्छन् यार। कमसेकम तपाईँले त माया गर्नुहोस्।
ल ल भयो, चिन्ता नगर, त्यही माया लागेर त तँलाई भात खान दिनु लागेको
तपाईँले मलाई माया गर्नुहुन्छ थाहा छ मलाई।
हो त।
बेला बेलामा यसो पारा देखाउनुहुन्छ र रिस उठ्छ कि। खै भात भएन?
ए सुन्दरी, छिटो ल्याउ न।
आयो।
ए दिनु दिनु, यो मकै पछि भुटेर खानुहुन्छ, राख्नुहोस्। अलिकति यहाँ जुठो हालेको छु, जुठो नहालेतिर फोक्नु न। म खाएँ है त।
सुन्दरी जाउ त, पानी लिएर आइदेऊ। छिटो छिटो।
कहाँबाट माया पलाउनु नि? दशा पलायो, दशा पलायो भनेर ज्योतिषबाटको देखाउन गएको, के पनि काम बन्दैन, के गर्ने होला भनेको। अलिकति खानेकुरा कालो कुकुरलाई खानिदिनुहोस्, तपाईँको दशा ग्रह सबै ठिक हुन्छ भन्यो। अब यो भटभटे पनि अलिकति अनुहार गोरो पऱ्यो त भने मान्छे कुकुरभन्दा कहाँ कम छ र, त्यही भएर एकलाई खानिदिएको।
तिमीहरूले मलाई खुब हेपी होइन? झन् भात खान दियो भनेर मक्ख परेर खाएको त हेपे पो रहेछ। कुकुर सम्झेर मलाई भात खान दिने? घरकाले त हेपे हेपे, बनकाली समेत हेप्ने भए। ठिक छ, यो सब मैले पैसा नकमाएर यस्तो भएको हो। पैसा कमाएँ भने तिमीहरूलाई म सुँगुर सम्झेर सुँगुरको चारो ल्याएर खान दिन्छु। गाह्रो छ हौ मलाई।
ल ल जा, तँलाई गाह्रै छ। बिखना भए छोरो र बिखना भए सर्प काम छैन। अब त केही गर, तेरो बुद्धि आउला कि भनेर यसो गरे।
सबै जिउभरि जुठै जुठो बनाइदियो, तिम्रै कारणले त हो नि।
ल ल गो टिपेर राख।
घाम पनि फटेर गयो।
ल हेर कुच्या कि।
होइन सासु आमा, के छोरो मरेको जत्तिकै गरेर झोक्राएर बसिरहनु भएको छ त?
अलक्षिणा, तेरो मुखमा किरा पर्ने, तेरो मुखमा माटा पस्ने। होइन, मेरो एउटै मात्र छोरालाई मरेर सरेर नभनाइ।
मरे नि के हुने हो र, गर्ने चाहिँ के छ र बाँचेर नि।
तँलाई चाहिँ के गर्नु पर्यो र त्यसले? बेला बेलामा आमा भन्छ, माया गर्छ, मेरो बेला बेलामा स्याहार सुसार गर्छ, आफूलाई त त्यति भए नि पुग्छ। हेर बुहारी, भट्टे मऱ्यो भने तैँले अर्को पोइ पाउलिस्, तर मैले त भटभटे जस्तो छोरा फेरि पाउन सक्दिनँ नि।
होइन आमा, कस्तो कुरा गर्नुभएको तपाईँले? मैले अर्को बुढो पाइहाल्छ नि भन्ने सोचेको भए अर्को बिहे गरेर जान्न थिएँ, 5-5 वर्षसम्म त्यसलाई कुरेर बस्थेँ, फर्केर आउँथेँ फेरि। हावा हावा कुरा गर्नु हुँदो रहेछ।
के अब कुरा गरेँ मैले? त्यही तिमीहरू जस्तो बोक्सी बोक्सी बटुलेर हो कि मेरो छोरा अहिले यस्तो भाँडिएर घर छोडेर हिँड्नु पर्यो।
त्यही त, तपाईँको छोरो गतिलो भएको भए यत्रो धेरै स्वास्नी ल्याउँदै छोड्दै गर्थ्यो।
मेरो छोरो अगतिलो थियो भने 5-5 वर्ष तेरो बाबुको के गरेर बस्छे?
होइन आमा, तपाईँ कस्तो बैचिउरो कुरा गर्नुभएको? कहिले चाहिँ छोरा कुटकुट भनेर उकाल्नुहुन्छ, कहिले चाहिँ मलाई नै नराम्रो बनाउनुहुन्छ। आखिर सासूको जात जनाएर छोडिहाल्नु भयो होइन?
मैले त तेरो माया जाँचेको थिएँ, अब के थाहा त साँच्चैको राक्षस छ भनेर। हेर कस्तो झरी परिरहेछ, पहिरो गएको गाई छ, खोला बडा बडै छ भन्छ। मेरो भट्टु कहाँ गयो होला, के गरेर होला?
भट्टु, के सोचिरहेको? सुत्ने बेला भएन, आऊ सुत।
यो समय भनेको पढ्ने र पढ्न सिकाउने समय होइन, बुझिस्? यो समय त पढ्ने मान्छे उत्पादन गर्ने समय हो। होइन, बेला नको बेला के खान मस्के कि?
माया देखा कि नि?
माया सया देखाउनु पर्दैन हो। जति बेला पायो त्यति बेला, जहाँ पायो त्यही माया देखाएर हुन्छ। माया देखाउने पनि एउटा समय हुन्छ नि। माया देखाउने भने त सबै काम सकेर फ्रेस भएको बेला पो हो त, कि कसो हो?
तिम्रो कुरा पनि ठिकै हो। अब त्यसो भए सधैँ बेलुका सुत्ने बेला मात्र माया देखाउँछु है।
बरु मलाई माया त त्यही पुतलीले गर्थे। आज मलाई त्यसको झलझलै याद आइरहेको छ। याद आएर के गर्नु, कहिले फर्केर नआउने गरी छोडेर अर्कैसँग बिहा गरेर बसी अस्ट्रेलिया। बरु त्यो अहिले बिहा गरेर बस्या कोहीलाई छोडेर आए पनि हुन्थ्यो नि।
ओइ भटभटे, त मेरो पसलमा आएर किन सुतिरा? तैँले मेरो पसलमा बाहिर टेकिस् भने लोदर लाग्छ, व्यापार हुँदैन। तँ यहाँबाट फुर्क गइहाल त।
टपरीलाल, आखिर तैँले पनि हेप्न थालिस् होइन मलाई? अरूले त हेप्या थिए हेप्या थिए, तैँले त माया गर्छस् कि जस्तो लागेको थियो, तैँले पनि हेप्न थालिस्। ओह्रालो लागे मृगलाई बाछाले पनि खेद्छ भन्छन्, तँ त झन् बुवासो नै रहेछस्।
बुवासो भयो भने स्वासो भयो भने तँलाई के चासो? म बुवासो हो भने त कुकुर होस्, बुवासोले कुकुरलाई हेपिहाल्छ नि।
कुनै दिन यो कुकुरको पनि दिन आउला के। यो कुकुरको दिन आयो भने नि तँ बुवासोलाई कसरी के गर्नुपर्छ, कसरी हेप्नुपर्छ मलाई पनि थाहा छ। पख्न,
त यहाँ बसेर धेरै ल्याङ नगरे, फुर्क गइहाल। गइहाल भने सुन्दैनस्?
हात हाल्छस्, हात हाल्छस्, हात हाल्ने हो भने मेरा पनि छन् 2.5 किलाको हात।
अझ
विचार गर, तँलाई त घाँटी न्याकेर मारिदिन्छु अनि थाहा पाउँछ। पख्न, हेप, कुनै दिन मैले पनि देखाउँछु तँलाई। तिमीले हात नहाल भनेको छु, किन हात हाल्यो, किन हात हाल्यो?
खुरुक्क गइहाल हो,
ल खेलौँ, भिड्ने हो, ल खेलौँ, भिड्ने हो, हात नहाल भनिदिएको छु।
जा मेरो पसलमा।
कसैको नभएका पसल।
अबदेखि मेरो पसलमा आइस भने मैले के गर्नुपर्छ तँलाई राम्रोसँग जानेको छु। बेहोरा 5 पैसाको छैन, ठुलो कुरो गर्दो रहेछ। कोही नभए भुसिया कुकुर।
गालबन्दी बिजु, मान्छे भनेको त यी काजी कालु पाँडे जस्तो हुनुपर्ने रहेछ।
हजुर
इतिहासमा नाम पनि लेखाएको, इतिहासमा वीरता पनि देखाएको। ल हेर्नुहोस् त, उहाँ भनेको त इतिहास पुरुष हो। तपाईँ हामी मार्यो भनेदेखि हामीलाई कसले सम्झिन्छ?
ताल परे तपाईँले मलाई सम्झिनुहुन्न।
तपाईँले पनि त मलाई सम्झिनु हुँदैन नि। तर हेर्नुहोस् गालबन्दी मिज्यू, तपाईँ र मैले पनि यी कालु पाँडेले जस्तै इतिहासमा नाम राख्ने केही काम गर्नुपर्छ। त्यसपछि हामी मारेपछि पनि यस्तै गरेर शालिग बनेर मान्छेहरूले राख्छ।
हो छुरीमिजु, तपाईँले भनेको एकदम सही कुरो। हामीले नाम राख्ने काम गर्नुपर्छ, तर कसरी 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 कसरी? पख्नै छुरीमिजु, म यसो दिमाग लाउँदैछु, फेरि मेरो दिमाग त फिलिलिली चल्छ नि, एकछिन पख्नै। आइडिया आयो।
आयो? के आइडिया आयो मिच्यु?
यो राम्रो काम गरेर नाम कमाउने जस्तो आइडिया चाहिँ फुट्ट नफुर्ने रहेछ। यसो गरौँ, एक फन्को लगाऊ, कतै आइडिया फुरी पो हाल्छ कि।
हो, त्यस्तै गरौँ। ल ल, हजुर यताबाट जानु, म यताबाट जान्छु।
ल ल पख्नै त आउँछ होला आइडिया।
आउँछ आउँछ। ल
ओ छुरीमिजु, केही फुर्यो?
के को फुर्नु नि, झन्डै यहाँ छाती चाहिँ फुटेको। तपाईँले चाहिँ के फुराउनु भयो कि?
फुरिया छैन, फुर्ला फुर्ला जस्तो भएको छ।
ल ल, फुर्छ फुर्छ। ल गालबन्दी मिज्यू,
हजुर छुरीमिजु,
केही आइडिया आयो त हजुरलाई?
छुरीमिजु छेक्यो छेक्यो कालु पाण्डे डाँडा हुसु र कुहिरोले। यो हुसु र कुहिरोले गर्दाखेरि आउनु लागेको आइडिया पनि जाम भयो भने।
ए हुस्सो र कुहिरोले तपाईँको आउन लागेको आइडियालाई छेक्यो होइन र?
छेक्यो छेक्यो।
ल त्यसो भएदेखि हुस्सो र कुहिरो नभएको ठाउँमा गएर आइडिया लगाउँ न त, न त्यहाँ पो भेटिन्छ कि इतिहास लेखाउने कुरो।
हो, तपाईँले सही भन्नुभयो। मेरो छुरीमिजु कस्ता राम्रो। साथी छुरीमिजु, त्यो इतिहास लेख्नुलाई कपी र कलम त बोक्नु भएको छ नि?
हे तेरि कापी र कलम चाहिँदैन, के काम गर्ने हो नि इतिहास लेखाउनलाई।
हो हो।
मन्दिरभरि भेटी नै भेटी छ त। पक्कै पनि भगवान्ले मेरै लागि यो भेटी अरूलाई उठाउन नदिनु भएको हुनुपर्छ। हे भगवान, आज हजुरलाई चढाएको भेटी म उठाउँदैछु, नरिसाउनु होला है। हुन त अब हजुरलाई चढाएको भेटी मान्छेले नै उठाएर लाने हो, आज मै मान्छेले उठाउँदैछु, माइन्ड नगर्नु होला। यो सब हजुरले मेरै लागि गरिदिनु भएको छ, म एकदम खुसी छु भगवान। अब यसै गरी नेपालको सबै मन्दिरमा गएर भेटी उठाउन थालेँ भने म त लखपति बन्नलाई त टाइमै लाग्दैन भगवान। ल भगवान, हजुरलाई धन्य छ। धेरै पो रहेछ त भेटी त, यति भएपछि त आमा र स्वास्नीलाई सान दिन मिलिहाल्छ नि। हस्, धन्यवाद भगवान। धेरै पो छ त भेटी त, कति रहेछ गर्नु पर्यो। 1000, 2000, अर्को 1000 पनि देखाएको थिएँ, कता छ? 3000। कति जाडो हो। 3000, 100, 200, 300, 400, 500।
होइन भटभटे, तँलाई अलिकति सरम छैन? हुँदा हुँदा मन्दिरमा भगवानलाई चढाएको भेटी समेत चोरी छैन, तँलाई लाज लाग्दैन?
तँलाई लाज लाग्दैन? हँ, झन् हामी राम्रो काम गरेर इतिहासमा नाम लेखाउँ भनेर यसो आइडिया फुराउँदै फुराउँदै कतै मन्दिरमा फुर्छ कि भनेर मन्दिरमा आएको, फ्याट्टै हाम्रो चार आँखाले यसले भेटी उम्क्याउँदै गरेको देखिहाल्यो। धन्न, नत्र भने यो भेटी त भरे बेलुकी यसले ठाडो घाँटी लाएर शीतलसँग सफा चोट पारिसक्छ।
त्यही त भनेको नि गालबन्दी मिल्छ।
हजुर।
अब यो भेटीले हामी दुईजना कतै एकान्त ठाउँमा गएर ठाडो घाँटी लगाएर इतिहासमा नाम लेखाउने आइडिया पुर्याउनु पर्छ।
हो, देखिस् हामीले भेटीलाई कस्तो राम्रो काममा सदुपयोग गर्दैछौँ।
सदुपयोग गर्ने मान्छेले पो उठाउने हो त पैसा भनेको। धन्न हामीले सही ठाउँमा सदुपयोग गर्न खोजिरहेको छ।
हो नि,
यो भगवान्ले मलाई दिएको भेटी हो
तेरो नाम लेखाएको छ, तेरो नाम लेखाएको छ, हान्नु ल
यसले जो हान्नु ठोक्नु यो टोक्न परेको झम्की जमानु न।
ल आउनु।
हे भगवान, तपाईँले मलाई एक हातले दिएर एक हातले लिनुभयो के? किन दिएको जस्तो गर्नुहुन्छ? मलाई त भगवान्ले समेत हेप्नुभयो, नराम्रोसँग हेप्नुभयो। त्यत्रो भेटी उठाएर केही गरौँला भनेर कत्रो सोचेको थिएँ, तर हुन त अब यसरी भेटी उठायो भनेर रिस गर्नु भएको होला, उनीहरूले त लहर गयो नि। गाह्रो छ मलाई।
गाह्रो छ नि इन्द्र भगवान। अब तिमी पनि रिसाएर दिनभरि पानी पारिदेऊ। ए अहिले पनि धुम्म परेर मुख फुलाएर बसिरहेछौ। तिमी जस्तै रिसाएर मेरो छोरो भट्टे पनि घर छोडेर हिँडेको, कहाँ गयो गयो। यस्तो हिलो काँचोमा खोज्दै हिँडेको छु, बच्चा भिरबाट गयो कि खोलामा खस्यो कि पिरैले मर लाइसे भगवान। कहाँ गयो होला मेरो छोरो भट्टे? लौ न इन्द्र भगवान, नरिसाइकन कहाँ छ त्यो मलाई देखाइदिनु पर्यो। खोज्दा खोज्दा यो बुढो ज्यान थाकिसके।
अनि मलाई के भएको के? शरीरमा पानी नै सुकिसक्यो कि क्या हो? जति रोए पनि आँसु नै आउन्न भने के गर्नु? अब यही पार्टीमा बसेर जिन्दगी कटाउनु पर्ला जस्तो छ। छोराले आमा र स्वास्नीलाई घरबाट निकालेर पार्टीको बास भयो रे भने धेरै सुनेको थिएँ, तर आज त ठ्याक्कै उल्टो भयो। स्वास्नी र आमाले मलाई घरबाट निकालेर पार्टीको बास गर्नुपर्ने भयो। के गर्नु? आँसु आउन्न, आँसु नआए पनि सम्झी सम्झी रुन पर्ने भयो अब। यत्रो चिच्चाएर रुँदा पनि आँसु नै आउन्न, अझ चिच्चाएर रुन्छु आउँछ कि।
म घर जान्न, म घर सर। जबसम्म लखपति हुन्न नि तबसम्म तिमीहरूको अनुहार हेर्दैन। यो कुरा विचार गर। लखपति नहुँदासम्म आउन्न।
पार्टीमा बसेर गरेर रुँदैमा लाखको बिटा झर्छ र? होइन, लाख कमाउनलाई त हात खुट्टा चलाएर मेहनतै गर्नुपर्छ होला। यहीँ बसेर रुँदैमा लाख आउँछ? खुर्को खरिन
जान्न म, जान्न भनिसके त, जाऊ तिमी एक्लै।
हेरे, अझै पनि मौका छ, भाउ खोजेर नबस, फुर्को हिँड्छ।
जान्न के जान्न, तिमी जाऊ। जाने भए जाऊ, नत्र यसैले हानेर मारिदिन्छु आमा न सामा।
बाबु आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुङ्गामाथि भने यही हो। हेरे भट्टे, अझै पनि मौका छ, तेरो स्वास्नीले थाहा नपाउने गरेर लुसुक्क खोज्दै आएको हो म तँलाई। जान्छस् जान्नस्?
जान्न के जाऊ,
यस्ता मुर्दर के गर्नु नि, सानो भए घिसार्दै लिएर जानुहुन्थ्यो, लाठे नछ लाठे आफूभन्दा पनि ठुलो छ। मर जानु हिँड हिँड, साँच्चै आउँदैनस्?
जान्न भने त
मरिला अलक्षिणा बज्या। ओहो, कस्तो झ्याप्पै हुस्सु खसेर आँखै नदेख्ने भयो त। भट्टे, भिरबाट गुल्टिन्छु क्या हो यस्तो अन्धकारमा? मलाई घरसम्म पुर्याइदिएन। तँलाई जान मन लागेन भने चाहिँ भित्र नछिर्लास् नि, तर घरको पछाडिसम्म पुर्याइदिएन।
मलाई के मतलब? जान मन लागे जाऊ, जान मन नलागे त्यही रहमा हाम फालेर मर।
मुर्दार कति निष्ठुरी भएको के बज्या।
त्यहाँ फेरि फर्केर आयो भने राम्रो हुन्न भन्दैछु छु।
ल ल आउँदिन।
हेप्ने बेलामा हेप्ने उठ्ने अनि अहिले मलाई लिन आउने, यही पार्टीमै बस्छु जिन्दगी कटाएर।
तेरो स्वास्नीले थाहा नपाउने गरेर घरको ढोकाको चुकुल चाहिँ खोलेर राखिदिन्छु, राति आउनु मन लाग्यो भने आएछ है।
आउन्न म,
अङ्गेना छेउमा यसो कुनातिर भात पनि राखेको हुन्छ, घिच्न मन लाग्यो भने आएर घिच्नु पनि। जाउँ त।
जाउ जाउ, विचार गरौँला।
होइन सुन्दरी, ए आइडु, के गरे हो तिमीहरूले?
के गर्नु नि, आइरुले घाँस काटेर म मस्किरा।
चुप लाग तिमी। गाउँभरि भएको केटाहरू सबैसँग मस्किएको थियौ, यही एउटा आइडु बाँकी थियो, यसो गरी मस्क्यौ होइन तिमी? त्यो पनि होइन, के भयो? ल घाम लाग्यो भने त मस्क्यौ मस्क्यौ, यो पानी परेर धाममा धुम्म भयो बेला नि के मस्किरा?
के गर्नु त, नमस्किकन कसैले कामै गरिदिँदैन। पहिला मस्किनु अनि बल्ल काम गर्छु भनेर भन्छन्, त्यही भएर मस्केर घाँस काट्न लगाएको।
अनि काम लाउनलाई मस्किनै पर्छ त, पैसा दिनु सकिँदैन?
पैसा नतिरिकन फ्रीमा मस्केर काम हुन्छ त किन पैसा खर्च गर्नु भनेर नि।
चुप लाग तिमी। होइन आइडु, तँ चाहिँ के भयो? यस्तो पानी परेको छ, चिसोमा तातो सिरकमा आनन्दले घरमा बस्न छोडेर अर्काको आँगनमा आएर घाँस काट्दा मस्किन पर्ने तँलाई ढाका। गर्छ
ल ल ल जान्छु, ठिक भन्नुभयो तपाईँले, म तातो सिरकमै सुत्छु।
जा छिटो। होइन सुन्दरी, अब के हेरिरहेको तिमी? भित्र हिँड। मस्किनु पऱ्यो नि झस्किनु पऱ्यो नि, मैसँग मस्क्यो होला मैसँग झस्क्यो होला, हिँड। कहीँ नभएको के हेरेर फेरि भित्र हिँड।
गइहाल्छु नि, मेरो मस्काइको कारण कति पैसा जोगिया छ भन्ने थाहा छैन, खालि कराछ खालि कराछ।
ल ल मलाई थाहा छ, हिँड भित्र। नचाहिने कुरा।
दिनभरिको पानीले बाटोघाटो हिँडी नसक्नु भएको छ, चिप्लेर झन्डै मऱ्यो म त। थकरी, ए थकरी, यहाँ आइज त।
हजुर आमा। होइन आमा, तपाईँ कहाँ जानुभएको थियो राति राति? बुढी मान्छे भएर लहर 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 हिँडिरहनु भएको छ भने कस्तो डर पनि नलागेको फेरि?
यस्तो काम गर्न जाने नै राति हो कि।
कस्तो काम हो फेरि?
सुन्न, यो अस्ति नै तन्न आउँदैखेरि यसो अबर पर्यो भनेर यो भएको एउटा तिलरी लगेर साहुकोमा बन्दकी राखेको थिएँ। वृद्ध भत्ता सत्ता यताउति जम्मा गर्दा बन्दकी फुकाउने पैसा भयो। अनि यो राख्ला, जतनले राख,
खै ल्याउनु त हेरौँ, ल्याउनु म हेर्छु पहिला।
अलि जतनले राख भनेको।
आहा, छड्के तिलरी आमा, एकचोटि म लाएर हेर्छु है कति देखिँदो रहेछ।
आहा आमा कति देख्यो मलाई? राम्रो देख्यो?
अब राम्रो लाउन पाउँदा, मिठो खान पाउँदा कसलाई चाहिँ नराम्रो देखिन्छ र? जा भने के झलझल बाल्दै बस्यो कि भनेको बाटोको घर छ, गहना गुरिया यसरी राख्नु हुँदैन ल।
ए आमा यति साह्रो छुच्ची पनि नबन्नु न, सुन भनेकै लगाउनुको लागि किन्ने त हो नि, त्यही भएर म त आज यो तिलहरी लगाएरै सुत्छु।
यो सुनमा चाहिँ आँखा गाड्ने होइन थकरी, मैले भनिदिएको छु। आफूले कति उहाँ खाई नखाई गरेर कति रहरहरूलाई पैताला मुनि गाडेर यति सुन जोडेको थिएँ, त्यही साल भट्या बाउ पुग्लुको मरेर लाउन नपाइकन राखेको छु। भोलि पर्सि यसो काचकुच पारेर एउटा केही गहना बनाएर लाउँ भनेको अहिलेदेखि आँखा लगाउँछ। म जिउँदो हुँदाखेरि चाहिँ आँखा लाउने होइन है, म मरेपछिको अलग कुरा हो। यो लगाएर सुत्नलाई तेरो बाउले किनिदिया हो। जा खुरुको गएर सन्दुकमा हाल्दा ताल्चा लगाएर साँचो चाहिँ मलाई लिए।
आमा मलाई त यो तिलहरी खोल्न खोज्दा त भट्टुलाई अँगालोबाट छुट्याएर कसैले लान्ला जस्तै भइरहेछ, त्यही भएर यो तिलहरी खोल्न मनै छैन। तपाईँ पनि छिटो खोलेर सन्दुकमा लगेर राख भन्नुहुन्छ कति नखुबै। ए को हो? बन्दुक! आमा बन्दुक!
को हो? को तपाईँ?
म लुटेरा हो, लुटेरा। खुर्क त्यो सुनको गहना निकाल, नत्र सासु बुहारीलाई नै पड्काएर मारिदिन्छु म। निकाल।
लुटेर भाइ पनि कहाँको यो सक्कली गहना हुनु? यो त अस्ति भर्खर 1500मा बुहारीको लागि भनेर किनेर ल्याइदिएको नक्कली यो तिजलाई।
नक्कली हो कि सक्कली भन्ने कुरो मैले सुँगेर पत्ता लगाउँछु। सक्कली नै हो, यो पनि सुँगौँ।
गहना लुट्न आएको होइन, गहना मात्रै लुट्ने के भाइ, इज्जत चाहिँ लुट्ने होइन।
चुप चुप लाग, नत्र पड्काएर मारिदिन्छु। ओइ निकाल।
आमा के हो?
लुटेर भाइ खाइ नखाइ छोरालाई तेरो मर्या बाउको कसम भनेर पैसै नदिँदा नदिँदा गरेर बचाएको यो एउटा छ। यो गहना लगाउला र झ्याप्प लाएर तिज मनाउला भन्दा भन्दै त्यही सालको तिजमा त्यसको बाउ भुइँके एकचोटि पनि लाउन पाएको छैन। बुहारीले भए पनि लाएर रहर मेट्छ नि, छोडिदिनु भयो।
लुटेराले छोड्दैन, खुर्को निकाल, नत्र म पड्काइदिइहाल्छु, मारिदिइहाल्छु। निकाल।
निकाल के तँलाई छिनेला अघि नै मैले भने होइन, बाटोको घर छ पहेँले भएर झलालो पारेर नटल्का भनेर। के गर्नु अब?
तपाईँ चाहिँ किन राति राति बोकेर आउनुभएको त?
खै ले ले
सुन त होइन।
ले, नत्र पड्काइदिन्छु।
त्यही ज्यान बच्यो जान बच्यो ल।
छिटो, पर्दैन।
कस्तो देखिया
अनि लै लै, तिमीहरू सासुबारीको भाग्य फुटेको, यो भयङ्कर लुटेराले तिमीहरूको तिलहरी लुटेको सुहायो नि। ल अब सुन लुटिहाले, अब म जान्छु। फेरि सुन किन्ने अवस्थामा लुटाउनलाई रेडी भएर बस्नु, त्यो बेला मै आउँछु लुट्न। ल बाई। हजुर हजुर, के भयो?
लुटेर भाइ एकछिन पख न,
अर्को सुन छ क्या, दिने हो क्या?
सुनै सुन्छ खै पहिला यो अलिकति
होइन, नत्र म पड्काइदिन्छु। दिम दिम दिम।
म चाहिँ पड्काउँछु बच्चा, म चाहिँ पड्काउँछु। तँलाई यो के हो यो? ले के हो यो? तँलाई बचिया लुटेर पनि नखाने भइस् क्या, लुटेर पनि नखाने भइस्। तेरो बाउले पनि बेला बेलामा भेष बदलेर दसैँ तिहारमा खसी बाख्रा त चोर्न जान्थ्यो, कहिले जिन्दगी समातिएन। त्यो मर्या बाउको नि इज्जत धानिनस् है। है गधा, लुटेर नि नखाने भयो क्या यसले।
अब त्यही बाउको इज्जत धानौला भनेर यो सब गरे, चिनेर मरिहाल्यो नि। होइन कसरी चिन्यो हो आम तिमीले मलाई?
यत्रो रूप फेरिन मेहनत गरेपछि तँलाई बज्या यो चप्पल फेर्नु पर्दैन। चप्पल चाहिँ 3 वर्ष अगाडि मैले किनेको लगाएर मरिरहेछ।
बिर्सेछु नि त।
थुक्क तेरो जिन्दगी त कहिले नसुध्रिने भइसैन। अब हुँदा हुँदा भेष बदलेर आफ्नै स्वास्नी र आमालाई लुट्न आइस।
अब अरूलाई लुट्न जाम भने बेकारमा फसिन्छ, जेल परिन्छ। त्यही भएर आफ्नै आमा र स्वास्नीलाई लुटेर लखपति बनाऊ भने भएन, फेल खायो। गाह्रो छ मलाई।
गाह्रो त अब हुन्छ तँलाई। आइज, तँलाई।
ए आमा आउन छुट्टौ।
के छुट्याउनु? आइ थकरी मरणदेखिको बल निकालेर जति सक्छस्
हात छोड्न म
बिहा गरे दिनदेखिको अझसम्म सुख दिएको छैन यसले मलाई। आउन आमा समाउनु, म लडिसकेँ।
आज तँलाई खुल्ला छुट दिएको छु, जति कुट्नु छ त्यस कुट्ला। तेरो बाउले कतिको घिउ खुवाएर पालेको छ हेरौँ हामी पनि।
मरेर छोड्छु आज म।
भाग्न देन मलाई। नहान्न। सरी के गल्ती भयो, ल सरी के सरी सरी। ए आमा आउनु छुट्याउनु।
के छुट्याउनु? पहिला यहाँ हेर है केटाकेटी कस्तो देखेछ मलाई?
दामी देखिया छ आमा। भयो के भयो, छोड्न छोड्न।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ।
गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream hair चाहवाला colour.
Powered by Colgate Total. Skin care partner.
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Associate sponsor Good Night.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.